महिला तथा बालबालिकामाथि हुने हिंसा न्यूनीकरणको अभियान स्वरूप गठन भएको संस्था मेचि महाकाली बुहारी संयुक्त आवाजले स्थापनाको पहिलो वर्ष देशभरका विभिन्न जिल्लाहरूमा परोपकार र सेवामूलक कार्यक्रम सहित सम्पन्न गरेको छ। संस्थापनाका अध्यक्ष यमु शर्मा सुब्बाले आफ्नो जन्मदिनको अवसर पारेर 2076 जेठ 19 गते संस्थाको प्रारम्भ गर्नुभएको थियो। देशका विभिन्न जिल्लाहरूमा शाखा विस्तार सहित महिला हिंसा विरुद्धको अभियान र सामाजिक सरोकारको विषयमा सहयोगका कार्यक्रम जारी राखेको संस्थाले गएको एक वर्षभित्रमा गरेका कार्यक्रम सन्तोषजनक र संस्थाको भावी दिशानिर्देश गर्न योग्य भएको अध्यक्ष सुब्बाले बताउनुभयो। संस्थाले गएको एक वर्षमा देशका विभिन्न जिल्लामा शाखा विस्तार गर्ने काम सम्पन्न गरेको छ। त्यस्तै संस्था स्थापनाको उद्देश्य र अभियानका विषयमा जानकारी सञ्चार गर्ने काम पनि संस्थाले यो वर्षभित्र गरेको छ। साथै मकवानपुरको सुस्मिता केसी हत्याका आरोपीलाई कानुनी दायरामा ल्याउनका लागि संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यस्तै एसिड आक्रमणबाट घाइते भएकी महिला साथै पुरुषको लागि पनि संस्थाले आर्थिक र कानुनी सहायता प्रदान गरेको छ। त्यस्तै विभिन्न प्राकृतिक प्रकोपमा परेकाहरूलाई आर्थिक एवं मनोवैज्ञानिक सहयोग गर्ने काम संस्थाले गएको वर्षमा गरेको छ। समाजमा हुने महिला हिंसा मात्रै नभएर हरेक लिङ्ग, जात जाति लगायतका क्षेत्रमा समेत बुहारी संयुक्त आवाजले काम गर्ने गरेको छ। पहिलो स्थापना दिवसको अवसरमा कोभिड-19 का कारण सोचे अनुरूपका परोपकारी कार्यक्रम सञ्चालन गर्न नसकिए तापनि संस्थाले स्थानीय प्रशासनको निर्देशनलाई ध्यानमा राख्दै विभिन्न जिल्लाहरूमा उल्लासमय तरिकाले वार्षिक उत्सवका कार्यक्रमहरू सम्पन्न गरेको छ। मेचि महाकाली बुहारी संयुक्त आवाज केन्द्र तथा झापाको बिर्तामोड शाखाले संस्थाको वार्षिक उत्सवको अवसरमा स्थानीय वृद्ध आश्रममा लत्ता कपडा तथा अति आवश्यक सामान सहयोग सहित भोजन सेवा कार्यक्रम सम्पन्न गरेको छ। परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित आश्रममा सहयोग कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्तै दमक शाखाले स्थानीय बाल आश्रममा खाद्यान्न सहयोग प्रदान गरेको छ। त्यस्तै वार्षिक उत्सवको अवसरमा जिल्ला शाखा चितवनले बाल आश्रममा भोजन सेवा सञ्चालन तथा स्टेसनरी सामान हस्तान्तरण गरेको छ। बालगृहका छोराछोरीहरूसँग वार्षिक उत्सवको खुसी साट्ने कार्यक्रम गरिएको जिल्ला अध्यक्ष महेश्वरी खड्काले जानकारी दिनुभयो। वार्षिक उत्सवको अवसरमा जिल्ला शाखा काठमाडौँले कोभिड-19 का कारण समस्यामा परेकाहरूका लागि भोजन सेवा सञ्चालन गरेको छ। जिल्ला शाखा काठमाडौँले करिब 500 जनालाई भोजन सेवा प्रदान गरेको जिल्ला संयोजक लक्ष्मी बस्नेतले जानकारी दिनुभयो। त्यस्तै मेचि महाकाली बुहारी संयुक्त आवाज तनहुँ जिल्लाले संस्थाको वार्षिक उत्सवको अवसरमा मृगौला पीडित अनिता सुवेदीलाई आर्थिक सहयोग प्रदान गरेको छ। शुक्ला गण्डकी 5 बेलचौतरा निवासी सुवेदी विगत 5 वर्षदेखि मृगौलाको रोगले समस्यामा परेकाले आफूहरूले सहयोग गरेको तनहुँ जिल्ला उपाध्यक्ष लक्ष्मी भण्डारी कार्कीले जानकारी दिनुभयो। मेचि महाकाली बुहारी संयुक्त आवाज मोरङले संस्थाको पहिलो स्थापना दिवस विशेष कार्यक्रम गरी सम्पन्न गरेको छ। सुन्दर हरैचा स्थित विराट चोकमा उपमेयर धनमाया तामाङको प्रमुख आतिथ्यता तथा इलाका प्रहरी प्रमुख नवीन श्रेष्ठको उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको जिल्ला संयोजक उमा सेडाईले जानकारी दिनुभयो। उता रूपन्देहीमा संस्थाको वार्षिक उत्सवको अवसरमा विपन्न तथा दृष्टिविहीन बालबालिकालाई सहयोग गरिनुका साथै वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। रूपन्देहीको सैना मैना नगरपालिका स्थित सैना मैना प्रभा परमेश्वर माध्यमिक विद्यालयमा पढ्ने 4 जना बालबालिकालाई सहयोग गरिएको कार्यक्रम संयोजक अमृता राणा जीसीले जानकारी दिनुभयो। त्यसैगरी मेचि महाकाली बुहारी संयुक्त आवाज बाराले निजगढको लालमा रहेको गरिब तथा अनाथ बालबालिकालाई आवास सहित निशुल्क शिक्षा प्रदान गर्दै आइरहेको हाम्रो मामा घरलाई 2 थान स्ट्यान्ड पङ्खा र खाद्यान्न सामग्री उपलब्ध गराएको छ। त्यस्तै आर्थिक अवस्था कमजोर रहेको लालकै स्थानीय सुत्केरी महिला बिरानी माया सिङतानलाई खाद्यान्न सामग्रीहरू वितरण गरेको बाराकी जिल्ला अध्यक्ष सावित्री बराल तिमल्सिनाले जानकारी दिनुभयो। उता मेचि महाकाली बुहारी संयुक्त आवाज मकवानपुरले पनि संस्था स्थापना दिवसको अवसरमा समस्यामा परेकी सुत्केरी महिलालाई खाद्यान्न सहयोग गरेको छ। स्थानीय सुत्केरी महिलालाई करिब 1 महिनालाई पुग्ने सामान उपलब्ध गराएको मकवानपुर जिल्ला शाखाले जानकारी दियो। मेचि महाकाली बुहारी संयुक्त आवाज शाखा कपिलवस्तुले प्रथम स्थापना दिवसको अवसर पारेर एकल महिला, अपाङ्ग र अति विपन्न परिवारलाई राहत वितरण कार्य सम्पन्न गरेको छ। त्यस्तै बाँकेको कोहलपुरमा क्वारेन्टाइनमा फलफूल वितरण कार्यक्रम गरिएको छ भने कास्कीमा समेत बिरामीलाई सहयोग रकम हस्तान्तरण गर्ने काम गरिएको छ। रौतहटमा मृतक परिवारलाई खाद्यान्न सहयोग गर्ने काम समेत संस्थाले वार्षिक उत्सवको अवसरमा सम्पन्न गरेको छ।